शोभाको
केउरिनीको अर्को पुल त देख्दिनँ।
त्यो रातो ढल्न रेडी अरे भने त्यही त, खोइ त्यो पकी पुल।
ए त्यो केउरिनीको पुल अर्को छैन। त्यो पक्की पुल त माथि हो नि होइन र? त्यो त तलको राई गाउँको पुल हो नि त, त्यो झोलुङ्गे पुल त।
ए हो, अर्को पुल त योभन्दा नि माथि छ नि।
त्यो त राई गाउँ, त्यो अर्को पुल त त्योभन्दा माथि हो नि त।
त्रिशुली नदीको बाढीको। तर मलेखु बजारहरू डेन्जर छ।
सबभन्दा डेन्जर।
गल्छी सुरक्षित रहेछ कि अन्त भन्दा बरु।
मन्दिर के अरे
है मन्दिर के
है, बिना पानीमा यत्रो
रसुवादेखि आएको बाढीले यति बेला गल्छीमा प्रवेश गरिसकेका छ। हेर्न सक्नुहुन्छ तपाईँले, त्यो कोलपिटारमा रहेको यो घरहरू हो, कोलपिटार तल यसरी यो बाढी आइरहेछ। सबभन्दा सुरुमै यसले चाहिँ गल्छी आउँदाखेरि दुईवटा गाडी पनि बगाएर ल्याइरहेको थियो। देख्न सक्नुहुन्छ बेला गल्छीमा नदीको खोला बाटोको अगाडि बसेको कोइलाको।
त्यहीँ बसेर हेरिरह यार, कस्तो होला त्यो घट घरनिर होइन, के उस ग्यारेज अगाडि।
कहाँ
हामी सबैजना एकदम सतर्कता अप्नाएर त्रिशुली किनारभन्दा धेरै माथि बस्नुपर्ने देखिन्छ।
कहाँ हुन्छ त्यो? त्यो त माथि गएर
ए यता माथिको म त्यही त्रिशुलीको अवस्था ताजा अवस्था हो त्रिशुलीको अहिलेको।
यहाँबाट देख्दा त्यहाँ
त्यो गल्छीतिर त खासै मन्दिर
त्यो के पो ट्याङ्करको पछाडि भएको कि क्या?
त्यो ऊ हो कि ट्याङ्कर हो कि
ट्याङ्करकै हो कि?
हिमपाइप जस्तो है।
हिमपाइप हो?
कहाँ हिमपाइप हुन्छ त्यो?
हिमपाइप त कहाँ बगाउँछ,
हिमपाइप त्यसरी
हिमपाइप त त्यो
बगाउँछ बगाउँछ
तरिँदै तरिँदैन हिमपाइप। त्यो त ट्याङ्करको भएको हो कि त्यो? हिमपाइप कहाँ त्यसरी हल्का आउँछ?
होइन, त्यो हिमपाइप हो।
कहाँ हिमपाइप त्यसरी ल्याउँछ भने?
त्यो। ए हिमपाइप बगाउँछ त पनि कस्तो कुरा त खाँदिहाल्छ नि।
कस्तो कुरा गरेँ, हिमपाइप त्यसरी कहाँ डुबिहाल्छ नि हिमपाइप।
डुबाउँछ
त्यो ट्याङ्करको पछाडि भएको हो कि त्यो ठुल्ठुलो पम्पहरूको त्यो ट्याङ्कर हो कि त्यो हाइड्रो पावर माथि माथिको त त्यो हाइड्रो पावर हुन्छ।
हो। यहाँ हेर्नुहोस्, बगाएर ल्याइरहेको देख्न सक्छौँ हामी। सबैजना सुरक्षित रहनु होला।
पशुपति यत्रो त जीवनमा देखिएको थिएन।
यति ठुलो नदी हामीले अहिलेसम्म देखाएको छैनौँ, सायद 50 सालमा पनि यत्रो नदी आएको थिएन होला।
अहिलेसम्म त त्यो 50 सालभन्दा ठुलो आयो।
अझ महेश खोलाहरू यति बेला अरू खोला आउनुपर्छ क्या, जोगिनलाई चाहिँ अरू खोला आउनुपर्छ क्या।
मैसोला पानी पर्दै भए त
त्यसले प्रेसले गर्दाखेरि यसलाई
ल गल्छी बजार पुरै सुरक्षित छ अहिलेसम्म।
त्यो झोलुङ्गे पुललाई चाहिँ सिधा
यहाँबाट त तलतिरको बाटो त धेरै गयो त अब।
त्यो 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 झोलुङ धेरै जान्छ। त्यो झोलुङ्गे पुल चुडालिन्छ यस्तैहरू बढिरह आइरह।
त्यो केउरिनी भन्दा यतापट्टि एउटा रात राईहरू बस्तीमा चाहिँ झोलुङ्गे पुल देख्न सक्छौँ हामी त्यहाँ। त्यसलाई पुरै नदीले चाहिँ
त्यो तलतिरको त पुल के अरे बाटो त अब आज त अब 2-4 दिनलाई त बत्ती
केही न दुई चार दिन केही पनि सब रेड दिन्छ नि बाटो।
बत्ती सत्ती कहीँ केही पनि 2-4 दिनलाई चाहिँ भयो।
यो लगभग
र त्यो झोलुङ्गे पुल त
केउरिनीको अगाडि भयो, त्यहाँ आइसकेको छ बाढी। गल्छी बजार सुरक्षितै रहेछ त्यो।
अहिले हामी गल्छीबाट खिचिरहेको हो। यो गल्छी, यो ठाउँको नाम ठ्याक्क गल्छी 1 हो, पारी कल्लेरी गल्छी 1। हामी गल्छी 8बाट फोटो खिचिरहेको छौँ। यो पारी देखाएको नुवाकोट हो, कोलपुटार हो। कोलपुटारको एउटा घर जाँदै लगभग ठुलो घर बगाउने अवस्था छ।
हजुर हजुर,
बाढी आउने क्रम अझ रोकिएको छैन, आइरहेकै छ। हाम्रो यता खासै क्षति छैन हाम्रो यो गल्छी बैरेनी गल्छी एरियामा चाहिँ अहिलेसम्म।
मान्छे धेरै आएको छ।
हाडी लिएर
त्यो त धेरै माथि हो नि, त्यो त यहीँ राईहरूको बस्ती नै रहन्थ्यो।
त्यो माथि रहेछ नि, अनि त्यो केउरिनीको पुल हल्लाइरह माथिको पुल हो क्या त।
तेरो माथि पुल हल्लाइराख।
त्यो हल्लाइरहेको त राईको घर
होइन, माथि हेर, ठ्याक्कै माथि पुल हल्लिरहेको।
ए माथि, माथि नै हल्लाइरहेको हुन्छ।
ल विश्वास केउरी हेर यहाँ कोलपुटारको अवस्था के कलेरी हल्दी पुल म के अरे मन्दिरहरू त सबै ल होला है,
मन्दिरको छाना माथिबाट जाउँ त्यता हेर्न।
आनामा ऊ त्यहाँ।
मन्दिरको छानाहरू चाहिँ जम्मै डुबाएको छ भन्ने कुरा आयो। अब हामी त अहिले मन्दिरतर्फ लाग्छौँ। के छ त्यहाँको अवस्था?
ऊ त्यो मान्छे दिएछ होला। मन्दिर त सबै छ। हेर त्यो सिसाउको कोठा सन्तोष हेर, त्यो कस्तो उफ्रियो यार खोला। सिसाउ त एउटा राखेन यार। यो कति वर्ष भएको थियो यो सिसाउ त 25-30 वर्ष भएन।
ए मन्दिरको
केही छैन। ल
ओहो मन्दिर त केही पनि छैन यार। त्यो मन्दिर त केही रहेनछ यार।
पुलको जीप पनि जाने बेला अवस्था छ, पक्की पुल पनि।
हेलो, ए हाम्रो त यहाँ त बाढी गएर बल्छीको मन्दिर सन्दिर केही छैन। केही छैन, सबै मान्छे सब भागा केही छैन।
अहिले उता त जानु हुँदैन भाइ।
मन्दिर सन्दिर त्यसपछि तपाईँको यो ब्यारेक उताको सिसाउ झन् कहाँ सबै। हजुर ए बाटो छेउछाउ भयो, अब अलिक कटार गरेर बाटो भत्काउनु पनि सक्छ हो नि। सब कोही बसेको छैन, सब गाउँतिर हो।
ए छेउमा नजा भाइ, नजा। केही छैन, सखाप। गल्छी मन्दिरको अवस्था चाहिँ सखापै छ, केही नाम निशाना केही हुने अवस्था छैन।
नमस्कार। फोनै उठ्छ रे यार। धेरै फोन आयो।
हामी यता नबसौँ।
बगाए बगाए जम्मै गल्छी बगाए।
हजुर सर,
म चरीबाबा डाँडामा।
हजुर नमस्कार।
अब त हेर त्यो पुरै त्यो पनि हिँडाइदियो यार। अब त्यो नि हिँडाइदिन्छ।
हामी त माथि डाँडामा छौँ।
माथि माथि बाढी बढ्दो हो पुरै, घट्दो छैन। छैन छैन। गल्छी बजार त खाली गरेर गल्छी बजार त देखाइन।
के पनि बसेन।
ल म अर्को फोन आयो, अर्को उठाउँछु, तपाईँलाई जानकारी भयो होला।
मान्छे त पहिले सुरक्षित भएको थियो, टाढा टाढा त्यो गाडी हिँड्ने कुनै नआइरहेको।
हजुर दाइ नमस्कार। म त यो चरीबाबा डाँडामा छु दाइ।
अब
म सुरक्षित, एकदम एकदम सुरक्षित।
बाढी त्यो गाडी हिँड्ने कुनै नआइरहेको।
बाढी यो मन्दिर जम्मै लगभग बगायो भन्दा हुन्छ। त्यो पुरानो भवन चाहिँ बगायो, नयाँ देखिरह हामीले। पुरानो त छैन, देखिएकै होइन, अनि बगायो त हो।
गल्छीको मन्दिरको अवस्था यही।
माथितिरबाट त धेरै ल्यायो, उताबाट आउँदाखेरि यता त सूचना चाँडै आइपुग्यो भरे यता त सबै भाग्ने भयो, सुरक्षितै भयो मान्छे।
हजुर हजुर
अब अलिअलि अब यो झन्झन कति
हजुर, म त ठ्याक्कै माथि चरीबाबा डाँडामा।
त्यति त कति भन्छ रहेछ। ए हस् त
बाढी भयङ्कर ठुलो छ, एकदम ठुलो। गल्छी बजार चाहिँ छिर्दैन, गल्छी त नाङ्गिसक्यो अघि नै।
हेलो
छिर्दैन
हेलो के
छिर्दैन गल्छी छिर्दैन।
यो हेलो,
चुप लाएर लाइभ हेरेर बस्नु नि यार, मान्छेहरू कति फोन गरे यार,
त्यही भनेर होइन, हल्लिहाल्यो
होइन?
हल्लिहाल्यो है।
ल हामी बिस्तारै।
कता कहाँबाट
म चरीबाबा गाडी